आजैको दिन परवेश भो धरतीमा, बधाई सम्मान बाउआमा प्रतिमा, शुभकामना शुभकामना शुभकामना, जन्मदिनको लाखौँ लाख शुभकामना। परवेश भो धरतीमा, बधाई सम्मान बाउआमा प्रतिमा, शुभकामना शुभकामना शुभकामना, जन्मदिनको लाखौँ लाख शुभकामना, जन्मदिनको लाखौँ लाख शुभकामना। वर्ष दिनमा एकचोटि आउने दिन, भगवानकै आशीर्वाद पाउने दिन, शुभकामना शुभकामना शुभकामना, जन्मदिनको लाखौँ लाख शुभकामना।
आज यस निलसागर सेवाश्रम दाङमा आफ्नो 31औँ जन्मदिन मनाउनको लागि आउनुभएका हाम्रो देउखुरी टुडेका प्रकाशक सम्पादक आदरणीय व्यक्तित्व सन्तोषकुमार गुप्ताज्यूलाई सर्वप्रथम म यस आश्रममा हार्दिक स्वागत गर्दछु। आज अत्यन्तै पुण्य तथा महान कार्य गर्नको लागि उहाँ आफ्नो जन्मदिन अलि बेग्लै तरिकाले मनाउने उद्देश्यले यस आश्रममा रहनुभएका बेसहारा आमा बुवाहरूको लागि सहयोग गर्नको लागि आज यस आश्रममा आउनुभएको छ। तसर्थ हामी यस आश्रम परिवार अत्यन्तै खुसी छौँ। वास्तवमा मान्छे जन्मदिन विभिन्न तरिकाले मनाउने गर्छन् र आज जो एउटा पवित्र उद्देश्यका साथ 364 दिन आफ्नो लागि गर्दा पनि उहाँ एक दिन कमसेकम वर्षको एक दिन यो आश्रमका बेसहारा आमा बुवालाई सम्झेर जन्मदिन मनाउन यस आश्रममै आउनुभएको छ। उहाँहरू दुई दाजुभाइ ओमप्रकाश गुप्ताज्यू र सन्तोषकुमार गुप्ताज्यूलाई म यस संस्थाको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। उहाँको जन्मदिनको अवसरमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको शुभकामना पनि दिन चाहन्छु र उहाँले चालेका हरेक प्रगतिका पाइलाहरू सफलताको शिखर चुम्न सफल हुन् र जुन उद्देश्यका साथ आज यस आश्रममा आएर आफ्नो जन्मदिन मनाउन गइरहनु भएको छ त्यो उद्देश्य अवश्य पुरा हुनेछ। उहाँले मानवीयताको लागि र बेसहारा मानवको लागि जुन सहयोग गर्ने उद्देश्य लिएर आज उहाँहरूलाई फलफुल तथा मिष्टान सप्रेम अर्पण गर्नुभएको छ, त्यसको लागि पनि म उहाँलाई र उहाँको परिवारलाई चाहिँ हृदयदेखि हार्दिक धन्यवाद टक्राउन चाहन्छु र आगामी दिनमा पनि यसरी नै उहाँले सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। त्यसका लागि पनि हामी यो आश्रम परिवार अत्यन्तै आभारी छौँ भन्दै पुनः जन्मदिनको अवसरमा उहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्, नमस्कार।
यस राप्ती गाउँपालिका निलसागर सेवा आश्रम वडा नम्बर 8 पिपरी स्थित हाम्रो मित्र सन्तोषकुमार गुप्ताज्यू यस सडक आश्रित मानवहरूलाई आफ्नो जन्मदिन मनाउन आउनुभएकोमा मेरो तर्फबाट धेरै खुसी व्यक्त गर्दै उहाँले आगामी दिनहरूमा यही फेसबुक मार्फत अरू यस्तै सम्पूर्ण साथीभाइहरूलाई यस मानव के अरे सडक आश्रित मानवहरूलाई यस निलसागर सेवा आश्रममा आएर यसरी नै आफ्नो जन्मदिन मनाउन हुन सबैमा प्रेरित गर्नुहुन्छ भन्दै उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना दिँदै म पनि बिदा हुन्छु। हस्।
नमस्कार, म ओमप्रकाश गुप्ता, देउखुरी टुडे राष्ट्रिय साप्ताहिकको कार्यकारी सम्पादक र हामी विशेष गरेर देउखुरी टुडे राष्ट्रिय साप्ताहिक पत्रिका, त्यसै गरी देउखुरी टुडे युट्युब च्यानल र अब दसैँभन्दा अगाडि हामी छिट्टै नै देउखुरी टुडे अनलाइन पनि सञ्चालनमा ल्याउँदैछौँ। र आज विशेष गरेर यस देउखुरी टुडे राष्ट्र साप्ताहिकका प्रकाशक, सम्पादक तथा मेरो भाइ सन्तोषकुमार गुप्ताको आज जन्मदिन परेको छ। आज मेरो भाइ 31 वर्षमा प्रवेश गरेको अवसरमा 31औँ जन्मदिनको म धेरै धेरै शुभकामना दिन चाहन्छु मेरो भाइ सन्तोषकुमार गुप्तालाई। विशेष त उसले यस देउखुरी क्षेत्रमा रहेर देउखुरी क्षेत्रमा हुने गरेका भ्रष्टाचार, अनियमितता, त्यसै गरी रूढिवादी परम्परादेखि लिएर हरेक क्रियाकलापको एउटा खबरदारी गर्ने, भण्डाफोर गर्ने र त्यस्ता गलत क्रियाकलापलाई मिडियामा ल्याएर उजागर गर्ने काम गर्दै आइरहेको छ र त्यसमा अझ निखारता आओस् भनेर म धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। वास्तवमै पछिल्लो समय देउखुरी टुडे राष्ट्रिय साप्ताहिक पत्रिका सञ्चालन गरिरहँदा यो बीचमा केही चाहिँ समस्याहरू उत्पन्न भएर अहिले पत्रिका स्थगित भए तापनि हामी युट्युब च्यानललाई निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। विशेष त हाम्रो युट्युब च्यानल भनेको समाचारमूलक च्यानल पनि भएको हुँदा हामी देउखुरी क्षेत्रमा भएका हरेक क्रियाकलापहरूलाई युट्युब मार्फत र अनलाइन मार्फत पनि त्यसलाई एउटा जनमासमा ल्याउने काम गरेका छौँ र यसलाई यो मिडियालाई बचाइराख्नको लागि विशेष महत्त्वपूर्ण भूमिका एउटा प्रकाशक सम्पादकको हुने गर्दछ। त्यसले गर्दाखेरि एउटा मेरो सहोदर भाइ भएको नाताले पनि एउटा भाइलाई दाइले पनि सपोर्ट गर्नुपर्ने हुन्छ भन्ने मान्यताका साथ हामी दुई भाइ मिलेर यसलाई निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ र यसमा दाइ भाइको सपोर्ट पनि निरन्तर रूपमा अगाडि बढिरहोस्। र आज जसरी निलसागर सेवा आश्रममा आएर भाइले एउटा केही सडक आश्रित मानवहरूलाई फलफुल दिएर एउटा जन्मदिन मनाएको छ, आगामी दिनमा पनि यसै जन्मदिन मनाउने अवसर मिलोस् भन्ने कामना गर्दै फेरि पनि म जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।
नमस्कार, म सन्तोषकुमार गुप्ता। मेरो घर राप्ती गाउँपालिका वार्ड नम्बर ५ लठुवा पर्छ। म पेसाले सञ्चारकर्मी, देउखुरी टुडे राष्ट्रिय साप्ताहिकको प्रकाशक सम्पादक, देउखुरी टुडे युट्युब च्यानल र अब दसैँभन्दा अगाडि छिट्टै सञ्चालनको तयारीमा रहेको देउखुरी टुडे युट्युब च्यानल छ। त्यसै गरी म खुसी न्युज.कमको प्रदेश प्रमुख तथा वरिष्ठ संवाददाता र सप्तरङ्गी टेलिभिजनबाट देउखुरी प्रतिनिधिको रूपमा काम गरिरहेको छु। आज म 31 वर्ष पुरा भई 32 वर्षमा प्रवेश गरेको छु र मलाई यो 31 वर्षसम्म आइपुग्दा र 32 वर्षमा आज प्रवेश गर्दा मेरा जीवनमा धेरै उतार चढावहरू आए। खुसीका क्षण, दुःखका क्षण र सङ्घर्षका क्षणहरू पनि छन्। मान्छेलाई दुःख, पीडा, सङ्घर्षले नै बाँच्न सिकाउँछ। मलाई माया गर्ने साथीभाइहरू, म अत्यन्तै उहाँहरूलाई सधैँभरि मलाई यसरी नै माया गर्नुहुनेछ भन्ने मैले आशा विश्वास पनि गरेको छु र सधैँ मलाई आलोचना, टिक्का टिप्पणी गरेर सधैँ मलाई मार्गदर्शन गर्ने मेरा मनमुटुभित्रका मित्रहरूलाई पनि मलाई सधैँभरि यसरी नै आलोचना, टिक्का टिप्पणी गरेर मलाई सही मार्गदर्शन गर्नुहुनेछ भन्ने मैले आशा विश्वास गरेको छु। वास्तवमा भनिन्छ, मान्छेलाई जबसम्म टिक्का टिप्पणी आलोचना हुँदैन, जबसम्म मान्छेको दुश्मन हुँदैन, तबसम्म मान्छेले सही मार्गदर्शन गर्न सक्दैन। त्यसैले मान्छेका हरेक कमी कमजोरीको आलोचना, टिक्का टिप्पणी गर्न जरुरी छ। म पनि एउटा मान्छे हो। मान्छेबाट काम गर्ने दौरानमा केही कमी कमजोरीहरू हुन्छन्, त्यसलाई तपाईँले औँल्याइदिनु भयो भने मात्रै म आफू साँच्ची नै सुध्रिने र सुधार्ने मौका पाउँछु। त्यसैले ती कुराहरू तपाईँ निरन्तर रूपमा गर्दै आउनु भएको छ। मलाई अत्यन्तै खुसी लागेको छ। यहाँहरू फोन मार्फत, सामाजिक सञ्जाल फेसबुक मार्फत अथवा मलाई प्रत्यक्ष भेटेर पनि यहाँहरूले त्यो खालको सल्लाह सुझाव दिनुभयो भने म आउने दिनमा मेरो पत्रकारिता, मैले काम गरिरहेका मिडियाहरूमा मैले लेख्ने मेरो विषयवस्तुहरूमा अझ निखारता आउनेछ भन्न म यहाँहरूलाई चाहन्छु। म आज विशेष गरी आज जन्मदिनमा के गरौँ, कसो गरौँ भन्ने सोचेँ। मैले केही वर्ष अगाडि फर्केर हेर्दाखेरि जन्मदिनमा मान्छेले तपाईँको चाहिँ ठुलो भतेर लाउने, खानपिनका कार्यक्रम राख्ने, रातैभरि नाच्ने, अनि त्यस त्यहाँ जाँड रक्सी खाने, अनि त्यस द्वन्द्व झगडा हुने, अनि चौकीसम्म केस मिलाउन जानुपर्ने अवस्था मैले देखेँ। मलाई त्यो कता कता खिन्नता महसुस भयो। यो पश्चिमी संस्कृति आज हाम्रो मुलुकमा भित्रिआएको छ। हामी यसलाई परिमार्जन गरेर अलिकति चाहिँ सामाजिक रूपमा अगाडि बढ्नुपर्छ, जन्मदिनलाई मनाउने तरिका अलिक परिवर्तन गर्नुपर्छ भन्ने मान्यताका साथ म एउटा कुनै धनाढ्य परिवारको मान्छे होइन, एउटा सामान्य परिवारको मान्छे हो। तर पनि म यहाँ जो यो निलसागर सेवा आश्रम भन्ने हाम्रो राप्ती गाउँपालिका वार्ड नम्बर 8 पिपरीमा छ, यहाँ बस्नुहुने जो वृद्ध आमा बुवा हुनुहुन्छ उहाँहरूलाई थोरै भए पनि मैले केही गर्नुपर्छ भन्ने मान्यताका साथ थोरै फलफुलहरू म लिएर यहाँ सहयोग गर्न आएको। वास्तवमा मैले उहाँ आमालाई पनि मेरो जन्मदिन कसरी चाहिँ मैले विस गर्न सक्छु, कसरी उहाँसँग मनाउन सक्छु भनेर म यसरी आएको हो। म आउने दिनमा अझ तपाईँको सके जति कसरी यहाँहरूलाई सहयोग गर्न सकिन्छ त्यो विषयमा पनि एकदम म सोच बनाइरहेको छु। यसलाई चाहिँ अझ यो निलसागर सेवा आश्रमलाई दीर्घकालीन रूपमा बसाइ व्यवस्थापनका लागि हामी कहाँ जान पर्ने, कोसँग समन्वय गर्ने, त्यो विषयमा पनि हाम्रो यसका संरक्षक जो प्रकाश सर हुनुहुन्छ उहाँसँग पनि हाम्रो कुराकानीहरू भइरहेको छ, त्यो विषयमा पनि लाग्नेछु। र मैले एउटा प्रतिबद्धता जाहेर के पनि गर्न चाहन्छु भने त्यसरी यहाँ आमाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ होइन, उहाँहरू पनि आफ्नो सन्तान छ होला अथवा छैन होला, तर पनि हामी छोराको अभाव हुन दिने छैनौँ। म दसैँमा यहाँहरूसँग टिका र जमरा लाउन आउने प्रतिबद्धता सायद गर्न चाहन्छु। यति भन्दै मलाई जुन यो जन्मदिनको अवसरमा जतिले शुभकामना दिनुभएको छ म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। शुभकामना दिन छुटाउनु भएका साथीहरू, जो मलाई दिनै नचाहने साथीहरूलाई पनि म अत्यन्तै यहाँहरूलाई धेरै धेरै शुभकामना धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।